राष्ट्रिय कङ्ग्रेसले बङ बङ जहिले पनि गरिबस्छ, सुन्नुहोस् है, जहिले पनि कराइबस्छ। उनीहरूको पनि त्यो अस्तित्व राख्नुको लागि जहिले पनि कराइबस्छ, सुन्नुहोस् है। त्यति कराएन भने उनीहरूको पनि कोनि के हो कि के चल्दैन है, कराइबस्छ। हिजो अस्ति उनीहरूले भनेको थियो, लो सिक्किमले चाहिँ दार्जिलिङलाई लिएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेको थियो, यताबाट चाहिँ कराउनु थाल्यो। अरे सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो है। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ, आउँदैन। यहाँ हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो राइट छ। अनि यो चाहिँ भारतको संविधानले दिएको, यो कसैले पनि यसलाई मेटाउनु सक्दैन। भारतको संविधानले दिएको 371F हो, त्यो अन्तर्गत सिक्किमले भारतको 22औं राज्य भएर बाँच्नु पाएको छ अनि सधैँभरि बाँच्न पाउँछ। यहाँको नागरिकले 371F अन्तर्गत पाउने अधिकार पाउँछै पाउँछ, त्यो अन्तर्गत पाउँछ। आज सिक्किममा कुनै पनि नोकरीमा लाग्नु पर्यो भने कसैले पनि पाउँदैन, सिक्किम सब्जेक्ट हुनेले नै पाउँछ, किनभने यहाँ रुल 4-4 लाग्छ। त्यसले गर्दा बाहिरबाट कुनै के कराउँछ, स्याल करायो भन्दा यहाँ आतिरो। अरे हामी त मजबुत राज्य भएर बाँच्नुपर्छ, विकसित राज्य भएर बाँच्नुपर्छ, सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम भएर बाँच्नुपर्छ। हामीलाई त्यसको हाम्रो अधिकार चाहिँ भारतको संविधान 371F ले दिएको छ अनि ट्राइपार्टाइट एग्रिमेन्ट है, मेड एग्रिमेन्टले दिएको छ। अनि भारतले त्यही प्रकारले आज हामीलाई सम्मान गरेको छ। सिक्किमलाई त्यही प्रकारले आज विभिन्न विकसित कामहरूमा भारत सरकारले सहयोग पुर्याउँदै आएको छ। कोही पनि चिन्ता गर्ने काम छैन।
र भरतजी, अहिले घरि एउटा सञ्जालमा यो कुरो बनिरहेछ कि गोर्खा राष्ट्रिय कङ्ग्रेसको सिक्किमभरि धेरै विरोध भइरहेछ। 371F को आधारमा सिक्किम सरकारले भनेको छ कुनै पनि हालतमा सिक्किम कुनै पनि जग्गामा मर्ज हुँदैन भन्ने कुरोहरू भइरहेछ, यसमा के भन्नुहुन्छ?
नमस्कार। हेर्नुहोस्, हल्ला त हुनै पर्यो, यही हल्लै होस् भनेर हामीले प्रेस कन्फरेन्स गरेको। 371 चाहिँ अमेरिकाले दिएको होइन सिक्किमलाई, भारत सरकारले दिएको 371 हो। र 371ले के प्रोटेक्ट गरेको छ के छैन हेर्नुहोस्, उनीहरूलाई थाहा होला, हामी केही जान्दैनौँ। हाम्रो काम हो, हामी सिक्किमसँग विलय हुन्छौँ भनेको छैनौँ। विलय भयो भने राम्रो हो। हाम्रो भन्नुको मतलब चाहिँ यो भूभाग कसको हो? जस्तो अहिले 5 जनवरी 1850मा यो भूभाग रिपिल भयो, जो बङ्गाल सरकारमा 1954मा जो एब्जर्भ एरिया एक्टको तहत राखिएको थियो, यो हामीले रिपिल गऱ्यौँ। अब किन यसको कसैले जिम्मेवार लिइराखेको छैन र हामीले यसको जिम्मेवार लिएको छौँ। र यो रिपिल भएपछि हाम्रो भन्नुको मतलब चाहिँ यो भूभाग कसको? हामीले सिक्किम सरकारसँग यो मात्रै सोधिरहेको छौँ कि हाम्रो चाहिँ अब हामी कहाँ जाने? जसरी पहिला 1947मा इन्डिया आजाद भयो, त्यसको बादमा 1947देखि 1954सम्म यो भूभाग 7 वर्षसम्म यो झुन्डिएर बस्यो, ठिक छ। त त्यो बस्दाखेरि लास्टमा गएर त्यही सिक्किम सरकारले या क्लेम नगर्दा या दार्जिलिङको नेताको त्यस टाइमको गल्तीले गर्दा यसलाई बङ्गालमा राख्यो। त्यो अब्जर्भ एरिया ल एक्ट अब बीजेपी सरकारले गरेको, अब हामी त सरकार होइनौँ। र हामीले यो एब्जर्भ एरिया ल एक्ट अब भारत सरकारले रिपिल गरेपछि यो चाहिँ कहाँ जाने? हामी त यसकोमा र हामीले सिक्किम सरकारलाई बार बार भन्दैछौँ, उनीहरूले यति मात्रै भनिदिनुपर्छ हामीलाई, यो सिक्किमको भूभाग होइन भनेर लेखेर दिएको हुनुपर्छ भनेर हामीले अहिलेसम्म यो दाबी गर्दैको, हामी सिक्किममा टाँसिन्छौँ भनेर भनेको छैनौँ। अब एकीकरण भयो भने राम्रो हो, किनकि जातिको एकता नै त एकता हो।
र यो पनि अब एउटा अहिले तपाईँको पेपर माध्यमतिर पनि आइरहेछ नि त, तपाईँहरूलाई एउटा स्यालको दर्जा दिएको छ, के भन्नुहुन्छ?
हामी स्याल हौँ या शेर हौँ त्यो त समयले बताउँछ, ठिक छ नि। अगर स्याल हुँदो हो त हामी थोरै यसरी के शेर जस्तो कराइबस्ने थियौँ।
स्याल र शेर त समयले बताउँछ नि। ऊ स्याल हो कि हामी स्याल हो, ऊ सरकार हो कि सरकारको काम के हो?
यदि भोलि सिक्किम सरकारले दार्जिलिङ भूभाग सिक्किमको होइन भनेर तपाईँहरूलाई लिखित रूपमा दिएको खण्डमा तपाईँहरूले के गर्नुहुन्छ?
जसको भूभागको हामी त उसँग लडाइँ गर्छौँ नि। सिक्किम सरकारसँग त हामीलाई सिक्किम सरकारलाई अहिले भने नि टाइम टाइममा मात्रै कराइबस्छ, उयो गर्छ। हामी लेखेर दियौँ त कामै खत्तम भइगयो नि। हामी जहाँ जानुपर्ने, जहाँ भारत सरकारले त्यसमा बादमा त्यहाँ पो लडाइँ हुन्छ त। जस्तो 1954मा बङ्गालमा राख्यो, बङ्गालसँग हामीले आन्दोलन गरेको त दुई खेप भइसक्यो नि त। राजा भनेपछि आफ्नो पर्जा कहाँ कहाँ छ, मेरो पर्जा कहाँ हो खोज्नुपर्ने सरकारको काम होइन। अब जस्तै अस्ति 1 जनवरीको दिन चाइनाले यो के भन्छ ताइवान, अहिले पनि कसैले चलाउनु सक्दैन त्यो ताइवान हाम्रो हो भनेर। ताइवान किन ऊ सरकार हो, चिनिया जाति हो, त्यहाँ चिनिया छ। 1 जनवरीको दिन आज 13 दिन हुँदैछ, त्यसलाई पो भन्छ सरकार त। कुर्सीमा तताउने मात्रै त्यो सरकार हो। त्यसले न पर्जा चिनेको छ न आफ्नो सीमा क्षेत्र कहाँसम्म हो त्यो चिनेको छ। दार्जिलिङ सहर सिक्किम के दार्जिलिङ डिस्ट्रिक्ट सिक्किम सरकार, सिक्किमको राजाले ब्रिटिस सरकारलाई लिजमा दिएको होइन भने होइन भन सिक्किमले त्यो चाहिँ भन्नु सक्दैन, लेखेर दिनु सक्दैन। ऊ पो स्याल जस्तो कराइबसेको छ त। सरकार के हो होइन? ऊ सरकार हो कि त्यो एउटा के पार्टीको नेता हो? त हामी चाहेको भए हामी सरकार होइन, हाम्रोमा त्यत्रो क्षमता छैन, हामी त्यत्रो उयो गर्दै सक्दैनौँ। हामी त्यस्तो भएको भए त हामी बहुत कुछ गर्न सक्ने थियौँ। हामीलाई केही छैन। हामीलाई हेर्नुहोस् न सिक्किममा गएर विलयको कुरा गरेको छौँ। अब विलय भने त राम्रो हो नि, टुक्रिनु नराम्रो कुरो हो, तर जोडिनु त राम्रो हो नि। अब स्याल र शेर समयले उयो गर्छ।
तपाईँहरूले जुन चाहिँ एक महिनाको समय दिनुभएको छ त्यहाँबाट आन्दोलनमा उत्रिन्छु भन्ने कुराहरू गर्नुभएको छ, यो चाहिँ के हो?
कसैले आन्दोलनको हामीले कुरा गरेको छैनौँ। आन्दोलनको एक महिनाभित्र हामी ब्रिटिस काउन्सिलरमा जान्छौँ भनेको छ। किनभने हामीलाई, किनकि भारत सरकारको काम हो नि। भारत सरकारले आज देश आजाद भएको 75 वर्ष गोल्डन डायमन्ड जुब्ली मनाउँदैछ, मनायो भनौँ न 75। हामी के आजाद पायौँ? सिक्किमले वहीँ गोलेज्यूले अर्को वर्ष 50 वर्ष हामी सिक्किम उयो भएको आजाद भएको मनाउँदैछ। त हामी दार्जिलिङको चाहिँ यो भूभाग सिक्किमको हो कि होइन, हामीलाई त्यो पो चाहिएको छ त। हामीलाई त यो त छैन नि हामी सिक्किममा टाँसौँ, हाम्रो चाहियो। हामी बङ्गाली जातिसँग मिलेन होइन, बङ्गालमा बस्नु चाहँदैनौँ भनेर 1960देखि यो ब्रिटिस पिरियडदेखि यो गर्दै आएको हो नि त, अहिले त होइन। त हामी त्यो कुराको लागि पो गर्दैछौँ, यो भूभागको लागि लड्दैछौँ, कुर्सीको लागि अरू पार्टी जस्तो दार्जिलिङको अरू पार्टी जस्तो कुर्सीको लागि लडिरहेको छैनौँ। हाम्रो जमिनको लागि लड्ने हाम्रो अधिकार हो। यो भूभाग हाम्रो हो, बङ्गालको होइन। यहाँ त्यो अरू पार्टीले जस्तो कागजपत्र देऊ, हामीलाई खतियान देऊ भन्ने पार्टी होइन। हामी भूभाग क्लेम गर्ने पार्टी हो, हामी भूभाग क्लेम गर्दैछौँ। यो सिक्किमले पो भन्नु पर्यो त यो भूभाग कसको हो।